साथीहरू के छ हालखबर? Welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला। हिउँ परिरहेछ, हेर्नुहोस् यस्तो चिप्लो छ कि बाटो। तपाईँहरू पनि युके आउनुहुँदैछ भने तातो तातो कपडा लिएर आउनु होला। जुत्ता सबै भिजिसक्यो मेरो। यी रुम पुग्दा कस्तो होला अवस्था थाहा छैन, पुरै भिजिसक्यो जुत्ता। चिसो छ, ठन्डा छ होइन। अनि औषधिहरू पनि लिएर आउनु होला। टाउको दुख्छ, ज्वरो आउँछ, कसैलाई घाँटी दुख्छ, सर्दी लाग्छ, त्यस्तो बिरामी छ भने औषधिहरू पनि बोकेर आउँदा हुन्छ। यहाँ त यस्तो गाह्रो छ है, चिसो छ। मेरो चाहिँ आज 1 बजेसम्म काम थियो, साथीहरूको 12 बजेसम्म। 12 बजे साथीहरू हिँडिहालेछ, म एक्लै यसरी हिँड्दै हिँड्दै, नत्र भने म पनि साथीहरूसँगै हुन्थेँ गाडीमा। देखिराख्नु भएको सिनहरू चाहिँ म काम गर्ने साइड हो, फ्याक्ट्री साइड हो। मेरो काम चाहिँ फ्याक्ट्रीमा छ। अनि तपाईँहरूलाई म अर्को टिप्स चाहिँ के भन्छु भने, अब युके आउँदाखेरि चाहिँ अब अलिक पैसा चाहिँ लिएर आउनुपर्छ साथीहरू होइन। यहाँ खानेकुराहरू अलिक महँगै हुन्छ, अब भन्ने बित्तिकै जबहरू पनि पाउँदैन र भने जस्तो जबहरू पनि हुँदैन। त्यही भएर हामीसँग अब काम खोज्नु यताउता हिँड्नु डुल्नु गर्दाखेरि पैसा अलिअलि खर्च हुन्छ र खानेकुराहरू पनि अलिकति एक्सपेन्सिभ नै छ। कपडाहरू त कुरै नगरौँ होइन, लास्टै महँगो छ। यहाँ चाहिँ फेरि घाम भनेको मधुरो लाग्छ, त्यस्तो धेरै चखिलो घाम पनि लाग्दैन। अनि त्यो बिहान र बेलुका नेपालमा त्यो झुल्किनु, बिहान र बेलुका घाम झुल्किँदा र अस्ताउँदा घाम कस्तो हुन्छ त्यस्तै हुन्छ यहाँको मध्य घाम भनेको चाहिँ। कडा घाम लागेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन। यहाँ मधुरो घाम लाग्छ दिउँसो 12 बजे पनि घाम लाग्ने बेलामा पनि, त्यो पछाडि फेरि चिसै हुन्छ। पानी चाहिँ फेरि तपाईँको परेको परेकै ननस्टप सिमसाम सिमसाम पानी परेको परेकै। छाताहरू रेनकोटहरू पनि लिएर आउनु होला। भोलि झन् योभन्दा खतरा हिउँ पर्छ यता चाहिँ। आजले यो टेलर मात्रै देखाएको हो। हेर्दै गर्नु होला। अब हेर्नुहोस् यहाँ गाडी आएको छैन, तर अब मलाई बाटो क्रस गर्नु पर्यो भने यहाँ रातो बलिरहेछ। अब मैले बाटो क्रस गर्नु पर्यो भने यहाँनिर थिच्ने यसरी, यहाँ रातो बलिसक्यो। अब ट्राफिक सिग्नल हेर्नुहोस्, गाडीलाई जा भनिरहेछ हरियो बलेर होइन, यहाँ रातो बलिरहेछ, एकछिन स्टप बस भनिरहेछ, येल्लो बल्यो, गेट रेडी स्टप है। अब म जाँदैछु, स्टप हो गाडी, टक्कसँगले गयो, बिप बज्यो, thank you. अनि यहाँ चाहिँ नाइस। अब यो गाडी अहिलेसम्म गएको छैन हेर है, अझ ग्रिन बल्यो नि त, अनि मात्रै गयो। What a nice. यस्तो छ क्या सिस्टम चाहिँ गाउँ गाउँ होइन।
गाडीहरू आएको आएकै छ, त्यही पनि यो हिउँ परेको बेलामा अझ चिप्लिने सम्भावना धेरै हुन्छ एक्कासी झ्याप्प ब्रेक हान्दाखेरि। सो म चाहिँ अब यहाँबाट बाटो क्रस गर्न गइरहेको छु फेरि अर्को साइडमा। अब हेर्नु होला, म यहाँ थिच्छु तपाईँलाई आज म युकेमा बाटो कसरी पार गर्ने भनेर म यहाँ थिचेँ। अब ट्राफिक सिग्नल भनेर ओरेन्ज होइन, गाडी रोकिसकेको छ। Thank you. यता गाडी आउँदैछ, स्टप भनिरहेछ। कस्तो दामी क्या सिस्टम चाहिँ, अझै गएको छैन यो गाडी, हेर्नु त यो गाडी पनि रोक्यो होइन। सो धेरै दामी छ। अब चाहिँ बल्ल बल्ल गयो, बल्ल बल्ल गयो। रुल्स is rules होइन। म हिँड्ने बित्तिकै गाडी जान सक्थ्यो नि त, किन गएन भन्दाखेरि यहाँको चाहिँ अब रुल्स नै कडा हो होइन, बाटो हिँड्नेलाई प्रायोरिटी छ। सो म बस्ने एरियामा आइपुगेँ म। छैन होइन, यस्तो हिउँमा हेर्नु त मान्छे एक्सर्साइज गरिरहेको छ, रनिङ कुदिरहेको छ। तर यहाँको मान्छेहरूलाई चाहिँ फेरि लोकलहरूलाई यो चिसो त फेरि चिसै होइन, केही होइन यहाँकोलाई त। हामी गर्मी ठाउँबाट आउनेहरूलाई मात्रै हो अलिकति। यहाँकोलाई त यो चिसोहरू त आहा ओ वाउ कति दामी भन्नु, मनपर्छ यिनीहरूलाई त्यस्तो चिसो। साथीहरू आजलाई यति नै, अरू भिडियो अब नेक्स्ट भ्लगमा आउनेछ। त्यतिन्जेल पर्खेर बसिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हिउँ परिरहेछ, फेरि बाहिर बस्नु स्वास्थ्यको लागि राम्रो होइन, फेरि भोलि पनि काममा जानुपर्छ। एक दिन बिरामी भयो भने धेरै घाटा लाग्छ। सो धेरै बाहिर बस्नु हुँदैन, बिरामी भइन्छ। म भित्र गएँ। आजलाई tata, bye bye, see you in next vlog, bye guys, and don't forget to subscribe.